हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल, 25 वर्षीय आफ्नो भाइ सम्पर्कविहीन भएको पीडा बोकेर अहिले उहाँ दिदी हामीलाई भेट्न आइपुग्नु भएको छ। 3 महिना अगाडिदेखि काठमाडौँबाट सम्पर्कविहीन पाटन हस्पिटलमा उपचारका लागि लिएर आउनुभएको मानसिक रूपमा बिरामी आफ्नो भाइ एकाएक सम्पर्कविहीन भएको घटना बोकेर आउनु भएको छ। मैले उहाँको भाइको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यी भाइका बारेमा कसैलाई केही जानकारी छ, केही खबर थाहा छ भने हामीलाई भनिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो अभिमाया गुरुङ।
अभिमाया गुरुङ।
हजुर, हाम्रो घर उता धनकुटा जिल्ला धनकुटा, जोरपाटी छत जोरपाटी।
घर कहाँ तपाईँको? अहिले जोरपाटी बस्नुहुन्छ।
हजुर हजुर।
बुवाको नाम?
बुवाको नाम दिलबहादुर गुरुङ, डिकीमाया गुरुङ।
आमाको नाम? डिकीमाया गुरुङ। हजुरको हराउने भाइको नाम के हो?
हजुर, ज्ञानबहादुर गुरुङ।
ज्ञानबहादुर गुरुङ।
हजुर हजुर।
ज्ञानबहादुर उमेरले 25 वर्षको।
अहिले चाहिँ मेरो भाइ पहिला अलिक मेन्टली थियो।
कसरी हराउनु भयो त केही याद छ?
पहिला हामीले सुधाकेन्द्र पनि राख्यौँ, त्यहाँबाट फेरि निकाल्दा अलिक ठिक थियो। फेरि एकदम गाह्रो भएपछि हामीले पाटन हस्पिटल बुवाले लिएर आउनु भएको रहेछ। 16 गते ल्याउनु भएको रहेछ। 16 गते भर्ना गरेर राख्नुभयो। 17 गते चाहिँ बुवा लुगा धुनु जानुभएछ, भाइ सुतिरहेको थियो चौरीमा। त्यतिखेर बुवा लुगा धोएर आउँदाखेरि चाहिँ त्यो भाइ नै उठेर हराइदिएछ। अनि त्यस पछाडि त्यहाँको मान्छेहरूले चाहिँ भन्नुभएछ, गार्डहरूले, तपाईँको छोरा हराइसक्यो, यहाँबाट भागिसक्यो भनिदिनु भएछ। अनि अहिले 17 गते 2 बजीतिर हराएको अरे बुवाले भन्नुभएको। अहिलेसम्म अब अहिले कहिले माघ भयो होइन, अहिले 3 महिना भइसक्यो। अहिले घर आउला घर आउला आएको छैन। अब न मऱ्यो कि न बाँच्यो कि। अनि हजुरहरूको टिकटक हजुर अत्तोपत्तो छैन।
केही अत्तोपत्तो छैन।
अनि हजुरहरूको मैले पहिल्यैदेखि हेरिरहेको थिएँ कि यो टिकटक चाहिँ, अनि त्यही भएर अनि हजुर मैले त मेरो भाइ कसैले होइन देख्नु भएकोमा होइन, मेरो भाइ चाँडै भेटोस् देख्नु भएकोमा, के अरे कि प्रहरी कार्यालयमा कि हजुर अर्जुन भुसाल के भन्नुहुन्छ सरलाई जिम्मा लगाइदिनु होला भनेर म भन्छु सबैलाई।
केही भन्न चाहनुहुन्छ भाइ यदि भएको भए, कसैले देखेको भए? हो हो। के नाम रे भाइको?
ज्ञानबहादुर गुरुङ।
ज्ञानबहादुर गुरुङ, उमेरले 25 वर्षको हुनुभयो। काठमाडौँ उपचार गर्न पाटन अस्पताल लिएर आएको उहाँ एकाएक सम्पर्कविहीन भएको यो घटना हो। प्लिज उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। कुनै आश्रमहरूमा छन् कि, कुनै बाटोमा अलपत्र छन् कि, कसैले भेटेको छ, कसैले राखिदिएको छ कि, जस्तोसुकै अवस्था भए पनि यिनका बारेमा जानकारी राख्ने व्यक्तिले हामीलाई खबर गरेर मानवीय कर्म र सहयोग गरिदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरेर सबैले सहयोग गरिदिनु होला। यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।